शत्रुको नाश एकैछिनमा। तपाईलाई अत्याधिक शत्रुबाट पीडित हुनुहुन्छ, शत्रुले दुःख दिएको छ, पटक पटक कष्ट दिएको छ भने एउटा रोटीबाट शत्रुको नाश हुन सक्छ। एक रोटीबाट चम्कने छ तपाईको भाग्य। आजको विषय श्रृङ्खलामा मैले तपाईलाई अत्यन्तै महत्त्वपूर्ण शत्रुबाट यदि पीडित हुनुहुन्छ, शत्रुबाट मुक्ति चाहनुहुन्छ भने सानो उपाय र सजिलो उपाय लिएर उपस्थित भइसकेको छु। लाल किताब अनुसार अत्यन्तै शक्तिशाली विधि रहेको छ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्छु। पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमबाट नमन छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र आज मैले एउटा रोटीबाट शत्रुको नाश गर्ने, रोटी, कपडा अनि घर, मानव जीवनका लागि यी तीन सबैभन्दा जरुरी छन्। र ब्रेड अनि त्यसपछि केही उपायहरू, विशेष गरेर किताब अनुसार, लाल किताब अनुसार आज मैले अत्यन्तै तपाईले सोच्दै नसोचेको विधिहरू, कसैले नबताएको विधिहरू लिएर आउँदैछु। सबैजनाले भिडियोलाई एकदम लाइक, सेयर, कमेन्ट गर्नुहोला। गलत प्रयोग, गलत भावना राखेर यो भिडियो नगर्नुहोला, प्रयोग नगर्नुहोला। र एउटा रोटीबाट शत्रुको नाश गर्ने उपाय मैले प्रत्यक्ष रूपमा तपाईको बीचमा लिएर आएको छु। यो गलत भावनाले, गलत धारणाले कसैलाई यदि गर्नुहुन्छ भने एकदमै हानिकारक हुन सक्छ। तपाईको भान्सामा कुनै पनि शनिबार, मङ्गलबार, औँसीको दिन विशेष गरेर पहिलो रोटी तपाईले बनाउने, त्यसमा शुद्ध घिउ छर्कनुहोला, शुद्ध घिउ माथिबाट लगाउनुहोला। त्यसलाई चार टुक्रामा विभाजित गर्नुहोला। यदि शत्रुबाट दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ भने त्यसलाई चाहिँ प्रत्येकमा चाहिँ खिर या मिठो चामल तपाईले त्यो टुक्रामा चार टुक्रामा काटिसकेपछि तपाईले सबैभन्दा पहिला जुन शत्रुलाई तपाईले नाश गर्नु छ, शत्रुको नामसहितको कुरालाई म बताउँदैछु। एउटा रोटी अलिकति बाक्लो बाक्लो खाले रोटी बनाउनु होला। तपाईले या खिर या केही मिठाई या मिठो चामलहरू केही बनाउनु होला। साथमा चाहिँ तपाईले गुड या चिनी भए पनि हुन्छ, राखिदिए हुन्छ। तपाईले त्यो नभए पनि, तपाईको खिर उ नभए पनि गुड या चिनी जे भए पनि हुन्छ त्यसमा। र यसै गरी समग्रमा त्यसपछि चाहिँ तपाईले प्रत्येक व्यक्तिको नाम लिँदै चारवटा टुक्रामा या एउटै व्यक्तिको एउटै व्यक्ति भए पनि तपाईले त्यसमा गुड, चना या चिनी या तपाईले खिर जे छ रोटीको टुक्रा टुक्रामा चार भागमा एउटा रोटीलाई काटेर एउटा रोटी बनाउने र एकातिर अलि बढी पकाउने, एकातिर अलिकति कम पकाउने, अनि त्यसपछि त्यसलाई चाहिँ उतारिसकेर काट्ने चार टुक्रामा त्यसलाई। अनि ती चार चार टुक्राको बिचमा चाहिँ तपाईले चिनी भए पनि, गुड भए पनि, चना भए पनि, अनि खिर भए पनि, मिठो चामल भए पनि राखिदिने। त्यसलाई चाहिँ सकेसम्म औँसीको दिन अनि मङ्गलबारको दिन, शनिबारको दिन विशेष गरेर, अनि त्यसपछि चाहिँ तपाईले त्यसमा चाहिँ थोरै तपाईले चाहिँ जुन शत्रुको नाम छ त्यो शत्रुको नाम लिने र पहिलो चाहिँ तपाईले टुक्रालाई चाहिँ गाईलाई खुवाइदिने, दोस्रो चाहिँ तपाईले त्यसमा थोरै तोरीको तेल राख्ने र त्यसमा चाहिँ थोरै एउटा केही ननभेज जस्तो टुक्रा शत्रुको नाम लिएर कुकुरलाई खुवाइदिने र तेस्रो चाहिँ तपाईले थोरै कागलाई, जस्तै तपाईले चाहिँ कागलाई चाहिँ विशेष गरेर खाना दिने शत्रुको नाम लिएर। र त्यसपछि चौथो चाहिँ कुनै एकदम गरिब व्यक्तिहरूलाई त्यो टुक्रा फाल्नु भएन, खाना दिनु पर्यो, जसले गर्दाखेरि त्यो तपाईलाई शत्रु जुन भावना छ त्यो व्यक्ति चाहिँ हटेर जान्छ, मित्रतामा परिवर्तन हुन्छ। र यस्तो दोषले चाहिँ तपाईको कुनै पितृ दोष छ भने पनि त्यो कुण्डलीबाट हटेर जान्छ। कुकुरले खुवाउनाले शत्रु नाश हुनेछन्, शत्रु मुक्त हुनेछन् र कागलाई रोटी खुवाउनाले पितृदोषबाट समाप्त हुनेछ, कालसर्प दोषबाट मुक्ति हुनेछ र गरिबलाई खुवाउनाले अन्तिम रोटी तपाईका आर्थिक समस्याहरू हटेर जान्छन् र धन सम्पत्तिको प्राप्ति हुन्छ भनेर लाल किताबमा, एउटा रातो किताबमा बताइएको छ। यी सबै समस्याहरूबाट मुक्ति हुन्छ। अनि त्यसपछि यदि शनिको दोषबाट प्रभावित हुनुहुन्छ, राहु केतुको प्रभावबाट तपाईँ एकदमै बाधाहरू झेल्दै हुनुहुन्छ, कुण्डलीमा लाखौँ उपाय गर्दा पनि तपाईँको लागि राम्रो भएको छैन भने यसमा चाहिँ तपाईँले रोटीको विधि एकदमै लाभदायक छ। त्यसमा चाहिँ तपाईँले ग्रहहरूको अशुभ प्रभावबाट बच्नको लागि, राहु केतुको प्रभावबाट बच्नको लागि रातमा तपाईँले रोटी बनाउनुहोला है। रातमा चाहिँ तपाईँले रातिको समयमा रोटी बनाउनुहोला। अन्तिम रोटीमा चाहिँ तपाईँले तोरीको तेल लगाएर त्यसलाई चाहिँ तपाईँले कुकुरलाई राति नै लगेर खाना दिनुभयो भने राहु केतुको दोषहरू हटेर जान्छ। कालो कुकुरलाई सकेसम्म खाना दिनुहोला। कालो कुकुरलाई खाना दिनुभयो भने, यदि कालो कुकुर छैन भने पनि तपाईँले कुनै त्यस्तै कुकुरहरूलाई दुध या रोटी खाना दिनुभयो भने राहु केतुको दोषहरू चाहिँ पूर्ण रूपमा हटेर जान्छ भनेर शास्त्रमा बताइएको छ है। अनि त्यसपछि चाहिँ तपाईँको लागि हाम्रा पाहुनाहरूलाई देवताको स्वरूप मानिन्छ। घरमा आउने पाहुनाहरूलाई तपाईँले विशेष गरेर चाहे तिनीहरू धनी हुन् या गरिब हुन् या साधारण हुन् या कुनै पनि व्यक्ति होस् जसलाई चाहिँ भिखारी तपाईँको ढोकामा आउँछ भने सकेसम्म तिनलाई चाहिँ धेरै खानाहरू उपलब्ध गराइदिनु होला। उनीहरू रोटी दिन यदि आफ्नै हातले खुवाउन निश्चित गर्नुभयो भने अझै राम्रो हुन्छ। यदि तपाईँको उत्कृष्ट समयका प्रयासबाट पनि तपाईँको काममा सफलता मिलेको छैन, दुःख भोगिरहनु भएको छ, काममा बाधाहरू छन् भने तपाईँको रोटीको उपायले तपाईँलाई एकदमै वरदान सिद्धि हुन्छ। यो कामहरू गरेर हेर्नुहोला। तपाईँको रोटी बनाउँदाखेरि थोरै चिनी मिसाएर रोटी बनाउनुहोला र तपाईँले अझ शनिबारको दिन, मङ्गलबारको दिन विशेष गरेर तपाईँले अलिकति रोटी अलि मोटो मोटो खाले रोटी तपाईँले मस्त चिनी या भेली हालेर पकाउनु होला। त्यो रोटीलाई चाहिँ तपाईँले कुनै पनि गार्डनमा या पार्कमा कमिलाहरूलाई खाना दिनुभयो भने लगातार यो 7 दिन गर्नुभयो भने तपाईँको जीवनमा नसोचेको चमत्कार, भाग्य वृद्धि भएर जान्छ। र यी टुक्राहरू यसरी तपाईँले बिस्तारै रूपमा तपाईँले कमिलाहरूलाई खाना दिने, पिपलको रुखमुनि राखिदिनु भयो भने तपाईँको जीवनमा एकदमै भाग्य उदय हुन्छ। यदि कसैले तपाईँको घरमा शान्ति हस्तक्षेप गरिरहेको छ, बिगार गरेको छ, झगडाको वृद्धि गरिरहेको छ भनेदेखि तपाईँले चमत्कारी उपाय चाहिँ अवश्य गर्न सक्नुहुन्छ। दिउँसो जब तपाईँले भान्सामा पहिलो रोटी पकाउँदाखेरि गाईको लागि निकाल्नुहोला, अन्तिम कुकुरको लागि छुट्याउनुहोला र खाना खानु अगाडि गाई र कुकुरलाई दुध र रोटी खाना दिनुभयो भने पनि तपाईँको घरमा कसैले बिगार गरेको छ, केही नराम्रो चिजहरू छ भने पनि त्यसबाट तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। खानु अगाडि गाई कुकुरलाई खुवाउनुहोला। यो सम्भव छैन भने कुनै दुखी गरिबहरूलाई खुवाउनुहोला, सकेसम्म गाईलाई कुकुरलाई खुवाउनुहोला। यदि तपाईँको करियरमा, व्यापारमा, व्यवसायमा बाधाहरू छन् भने, जागिर खोज्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, फेरि पनि सफलता मिलिरहेको छैन भने समाधानका लागि कचौरामा तपाईँले तलबाट तेस्रो रोटी तपाईँले लिनुहोला र त्यसमध्येमा चोर औँलाले त्यसलाई चाहिँ तेलमा डुबाइदिनु होला। अनि दुवै औँला एकसाथ तपाईँले रोटीमा विशेष गरेर यसरी कोर्नुहोला र रोटीलाई नबोली दुई रङको कुकुरहरूलाई, कालो कुकुरलाई र अर्को दुई रङको कुकुरलाई खुवाइदिनु होला। यो बिहिबार र आइतबार गरियो भने एकदमै सर्वश्रेष्ठ हुन्छ। जसले गर्दाखेरि तपाईँको करियरमा, व्यापारमा, व्यवसायमा कुनै प्रकारको बाधाहरू आउने छैन। यो रोटीको टुक्रालाई चाहिँ शत्रु नष्ट गर्ने तपाईँको जीवनमा सबभन्दा शक्तिशाली र कामबाट मुक्ति पाउने सबभन्दा शक्तिशाली टिप्स हो। र मैले यसै बिचमा तपाईँको साथमा यो भिडियो लिएर आएको थिएँ। धेरैजनालाई यो उपायहरूले तपाईँको जीवनमा रामबाणको काम गर्नेछ र शक्ति प्रदान गर्नेछ। र म यस्तै प्रकारका भिडियोहरू फेरि लिएर पनि उपस्थित हुनेछु। तपाईँले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँको लागि कुनै यदि जिज्ञासा छन् तपाईँको या चिना टिप्पण कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको भिडियोमा तपाईँले जुन नम्बर छ त्यसमा कल गर्न सक्नुहुन्छ। म यस्तै प्रकारका फेरि अरू भिडियोहरू लिएर आउनेछु। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय माताजी भनेर राधेश्याम, सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।